पालक काय्‌कने। उखेस कन क्यंसां ज्यू। त्रोले प्यायंक। न्ह्यःने खालि मयाःसा ज्यू का। का शील काय्‌ने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। विकालभोजना वेरमणी सिक्खापदं समादियामि। नच्च गीत वादित विसुकदस्सन मालागन्ध विलेपन धारण मण्डन विभूषणठाना वेरमणी सिक्खापदं समादियामि। उच्चासयन महासयन वेरमणी सिक्खापदं समादियामि। इदं मे शीलं मग्गफलज्ञानस्स पच्चयो होतु। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। अनि अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको ध्यान भावना तथा धर्मदेशना कार्यक्रममा सहभागी हुनुभएका श्रद्धालु उपासक उपासिकाहरू, त्यस्तै आफ्नो घर घरमा बसेर शनिबारको यो धर्मदेशनालाई फेसबुक मार्फत सुनिरहनुभएका उपासक उपासिकाहरू सबै सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन् भन्ने मङ्गल कामना गर्न चाहन्छु। आज 2078 साल पुस महिनाको 3 गते शनिबार।
आजको धर्मदेशना पनि गत हप्ताहरूमा दिएर आएको धर्मदेशना इन्द्रिय प्रत्यय, त्यसलाई नै निरन्तरता दिनेछु। गत दुई हप्ताहरूमा भगवान बुद्धले अभिधर्म पिटक अन्तर्गतको सातौं ग्रन्थ पट्ठानमा देशना गर्नुभएको 24वटा प्रत्यय, 24वटा प्रत्यय मध्येमा इन्द्रिय प्रत्ययलाई लिएर बताएर आए। इन्द्रिय भनेपछि सम्बन्धित कार्यहरूमा, आफ्नो कार्यहरूमा अधिकार जमाउन सक्ने क्षमता भएको स्वभाव, त्यसलाई इन्द्रिय भनेर भनिन्छ। आफू सम्बन्धित, आफू मातहतको विभिन्न कार्यहरूमा, आफू मातहतको कार्यहरूमा आफ्नो अधिकार जमाउन सक्ने, आफ्नो वशमा राख्न सक्ने स्वभाव भएको त्यो धर्मलाई इन्द्रिय भनेर भनिन्छ। यो इन्द्रियको अर्थ भयो। र भगवान बुद्धले यो पट्ठानमा तीन प्रकारको इन्द्रिय, यो इन्द्रियलाई तीन प्रकारमा विभाजन गरेर देखाउनु भएको छ। पुरेजात इन्द्रिय, रूप इन्द्रिय, सहजात इन्द्रिय भनेर है। इन्द्रियलाई तीन प्रकारमा विभाजन गरेर देखाउनु भएको छ। त्यसमा अघिल्लो हप्तामा पुरेजात इन्द्रिय है, इन्द्रिय पनि पुरेजात पनि। पुरेजात भनेको फल धर्म उत्पन्न हुनु अगावै उत्पन्न भइसकेको कारण धर्म, त्यसलाई पुरेजात भनेर भनिन्छ। अगाडि नै उत्पन्न भएर आफू सम्बन्धित अरू स्वभाव धर्महरूलाई आफ्नो वशमा राख्न सक्ने क्षमता, त्यसलाई चाहिँ पुरेजात इन्द्रिय भनेर भनिन्छ। अनि अर्को एउटा पुरेजात इन्द्रियमा पाँचवटा, जस्तै कि आँखाले कुनै विषयवस्तु दृश्यहरू देख्ने बेलामा त्यो देखेको चित्त उत्पन्न हुन्छ, तर त्यो देखेको चित्त उत्पन्न हुनु अगावै त्यहाँ के उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि त्यो दृश्य ठक्कर खान आउने अथवा त्यो चित्त उत्पन्न हुनको लागि चाहिने एउटा आधार है, चक्षु प्रसाद रूप त्यहाँ सुरुमा नै उत्पन्न भइसकेको हुन्छ। यसरी चक्षु प्रसाद रूप चक्षुन्द्रिय, श्रोतेन्द्रिय, घ्राणेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय भन्ने यो पाँचवटा पुरेजात इन्द्रिय। इन्द्रिय पनि पुरेजात सुरुमा नै फलधर्म भन्दा पनि अगावै उत्पन्न भइसकेको धर्म, त्यो पाँचवटालाई पुरेजात इन्द्रिय भनेर भनिन्छ। त्यस्तै रूप जीवित इन्द्रिय भनेर पनि छ, जुन हामी प्रतिसन्धि है, नयाँ जन्म लिएदेखि नै, प्रतिसन्धि लिएदेखि नै उत्पन्न भएका रूप स्वभाव धर्महरूमा यो जीवित रूप भन्ने छ। यो जीवित रूप भएको कारणले हामी अहिले जीवितमान भइराखेको भयो। त्यो जीवित रूपले पनि आफूसँग उत्पन्न भएका अरू रूप स्वभाव धर्महरूलाई चाहिँ यसले उपकार गरिराखेको हुन्छ, मद्दत गरिराखेको हुन्छ। त्यो रूप जीवित इन्द्रिय भयो। यो दुईटाको विषयमा अघिल्लो हप्ताहरूमा बताएर आइसके। आज नाम जीवित, नाम इन्द्रिय, जसलाई यहाँ पट्ठानमा सहजात इन्द्रिय भनेर हामीले लिनुपर्ने हुन्छ, त्यो सहजात इन्द्रियको बारेमा आज बताउनेछु। सहजात भनेपछि चाहिँ सँगसँगै उत्पन्न भएको भन्ने अर्थ हुन्छ। सहजात सँगसँगै उत्पन्न भएको, सँगसँगै, अघि पछि होइन, अगाडि पनि होइन, पछि पनि होइन, सँगसँगै आएर सँगसँगै उत्पन्न भएर आफू सँगसँगै उत्पन्न भएका अरू स्वभाव धर्महरूलाई आफ्नो वशमा राख्न सक्ने अथवा आफ्नो अधीनमा राख्न सक्ने स्वभाव, त्यसलाई चाहिँ सहजात इन्द्रिय भनेर भनिन्छ। आफू सँगै उत्पन्न भइराखेको छ, तर सँगै आएका अरू साथीहरूलाई आफ्नो अधीनमा राख्न सक्ने, अधीनमा राखेर चाहिँ सहयोग गर्ने, उपकार गर्ने स्वभाव, त्यसलाई सहजात इन्द्रिय भनेर भनिन्छ। यो सहजात इन्द्रियमा चाहिँ एउटा मनिन्द्रिय भनेर पनि आउँछ है। एउटा चाहिँ मनिन्द्रिय भनेको मनलाई नै भनेको, चित्तलाई नै भनेको भयो। चित्त अथवा मन, चित्तको स्वभाव के हुन्छ भन्दाखेरि विषयवस्तुलाई थाहा पाउने, विषयवस्तुलाई जान्ने, थाहा पाउने स्वभाव, त्यो चित्तको स्वभाव भयो हैन। विषयवस्तुलाई थाहा पाउने यो चित्त अथवा मनले अरू आफूसँगै आएका अरू स्वभाव धर्महरूलाई आफ्नो कार्य गर्नमा जुन आफ्नो कार्य गर्ने गरिकन उत्पन्न भइराखेको छ त्यो धर्महरूलाई चाहिँ आफ्नो अधीनमा राख्न सक्छ। भनेपछि यो के भन्न खोजेको त भन्दाखेरि हामीमा कुनै विषयवस्तु देख्ने बेला, सुन्ने बेला इत्यादि चित्तहरू उत्पन्न हुन्छ। विभिन्न चित्तहरू, चक्षु विज्ञान चित्त छ, श्रोत विज्ञान चित्त भनेर छ, नाकले सुन्ने बेलामा घ्राण विज्ञान चित्त उत्पन्न हुन्छ, जिब्रोले स्वाद लिने बेलामा जिह्वा विज्ञान चित्त उत्पन्न हुन्छ, शरीरले स्पर्श गर्ने बेलामा तातो चिसो कडा नरम इत्यादि थाहा पाउने काय विज्ञान चित्त त्यहाँ उत्पन्न हुन्छ। मनले विचार गर्ने बेलामा त्यो विचार गरिराखेको थुप्रै चित्तहरू आइराखेको हुन्छ। दान धर्म गरिराखेको बेलामा कुशल चित्तहरू उत्पन्न भइराखेको हुन्छ। शील धर्म पालन गरिराखेको बेला भयो, भावना धर्महरू अभ्यास गरिराखेको बेला भयो, अहिले धर्म श्रवण गरिराखेको बेला त श्रोत विज्ञान चित्तहरू उत्पन्न भइराखेको छ। यस्तै पुण्य कार्यहरू, हरेक प्रकारको पुण्य कार्यहरू गर्ने समयमा पनि त्यहाँ विभिन्न प्रकारका चित्तहरू उत्पन्न भइराखेको छ। एउटा चित्तपछि अर्को चित्त लस्करै आइराखेको छ। पुण्य धर्म मात्र होइन, अकुशल विचारहरू गर्ने बेलामा पनि अकुशल चित्तहरू त्यस्तै लस्करै आइराखेको हुन्छ है। लोभ चित्तहरू, कुनै आफूलाई मनपर्ने विषयवस्तुहरू देख्ने बेलामा, सुन्ने बेलामा त्यहाँ लोभ चित्तहरू पनि लस्करै आइराखेको हुन्छ। आफूलाई मन नपरेको, आफूलाई चित्त नबुझेको कुराहरू हुने बेलामा द्वेष चित्तहरू पनि त्यहाँ एकपछि अर्को थुप्रै आइराखेको हुन्छ। कहिलेकाहीँ स्पष्टसँग नदेखिने, टोलाइराख्ने त्यो मोह भएको चित्तहरू पनि त्यहाँ थुप्रै आइराखेको हुन्छ है। विभिन्न प्रकारको चित्त, भगवान बुद्धले अभिधर्ममा 89 प्रकारका चित्तहरू छन् भनेर आज्ञा भइराख्नु भएको छ। त्यो हरेक चित्तहरू उत्पन्न हुँदाखेरि यो चित्तको काम भनेको के हो त भन्दाखेरि विषयवस्तु आरमनलाई थाहा पाउने मात्र काम छ यसको है। विषयवस्तु आरमनलाई थाहा पाउने, यो रातो, यो निलो, यो हरियो इत्यादि रूपमा त्यो थाहा पाउने स्वभाव भएको यो चित्त चाहिँ चित्त एक्लै मात्र उत्पन्न हुँदैन। चित्त एक्लै मात्र उत्पन्न हुँदैन, चित्त सँगसँगै अरू स्वभाव धर्महरू पनि त्यहाँ आइराखेको हुन्छ। कमसेकम 7वटा स्वभाव धर्महरू आइराखेको हुन्छ, कमसेकम है, कमसेकम 7वटा स्वभाव धर्महरू आइराखेको हुन्छ, बढीमा 38वटासम्म सँगै आइराखेको हुन्छ। अब आँखाले कुनै दृश्य देख्यो, रूप वर्ण देख्यो, देख्ने बेलामा त्यो देखेको चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न भयो। त्यो चक्षु विज्ञान चित्त उत्पन्न भएसँगै 7वटा भनेको यो कमसे मिनिमम है, कमसेकम त्यहाँ 7वटा चैतसिक भन्ने स्वभाव धर्महरू आइराखेको हुन्छ, उत्पन्न भइराखेको हुन्छ। चित्त यसरी उत्पन्न हुँदा यो आफूसँग आएको स्वभाव धर्महरू पनि आउँछ। यदि यो चित्त नै उत्पन्न भएन भने, हैन, चित्त नै उत्पन्न भएन भने चैतसिक भनिने ती स्वभाव धर्महरू पनि त्यहाँ उत्पन्न हुँदैन। चैतसिक भन्ने स्वभाव धर्महरू हुँदैन। अनि यो चित्तले फेरि के उत्पादन गर्छ भन्दाखेरि चित्तको कारणले, हाम्रो मनको कारणले त्यसले हाम्रो रूप शरीरलाई पनि असर गरिराखेको हुन्छ है। मनले रूप शरीरलाई असर गरिराख्नु भनेको मनको कारणले हामीमा रूपहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ, उत्पादन भइराखेको हुन्छ। कस्तो प्रकारको मन उत्पन्न भयो हामीमा, कस्तो चित्त उत्पन्न भयो, त्यो चित्त अनुसार त्यसको प्रभाव शरीरमा पनि भइराखेको हुन्छ। हजुर, त्यो शरीरमा पनि प्रभाव पर्नु भनेको के हो त भन्दाखेरि यो चित्तले रूप धर्मलाई उत्पन्न गराएको भन्ने अर्थ हुन्छ। चित्तले रूप धर्मलाई उत्पन्न गराएको, चित्तको कारणले उत्पन्न भएका ती रूप धर्महरूलाई चित्तज रूप भनेर भनिन्छ है। मनको कारणले शरीरमा असर गर्ने भनेको मनले चित्तज रूपहरूलाई उत्पादन गरेको हुनाले त्यो असर परिराखेको हो है। अब मनमा हेरौँ हामीमा एकदम कुशल चित्त है, राम्रो चित्त। कुशल चित्त भनेपछि यो एकदम राम्रो, दोष रहित, दोष नभएको, अनि यसले चाहिँ राम्रो प्रतिफल दिन्छ। अनवज्ज सुख विपाक लक्षण भनेर भनिराखेको छ है। कुशल कुशल भन्छौँ हामी, पुण्य पनि भन्छौँ। यो चाहिँ राम्रो चित्तहरू भयो। यो राम्रो चित्तले राम्रै फल दिन्छ, यसमा दोष छैन। दोष नभएको हुनाले नै यसलाई राम्रो भनेर भनेको है। दोष भएको भए यो त्यो चाहिँ के हुन्छ त, नराम्रो भन्ने हुन्छ है। यस्तो दोष रहित कुशल चित्त उत्पन्न हुने बेलामा साँच्चैको कुशल चित्त है, अकुशलसँग नमिसिएको कुशल चित्त मात्रै उत्पन्न हुने बेलामा हामीमा शरीरमा कस्तो अनुभूति हुन्छ त हैन? राम्रो चित्त, मन प्रसन्न हुने, मन खुसी हुने बेलामा राम्रो काम गरेर, पुण्य धर्महरू गरेर, दान धर्म गरेर, शील धर्म पालन गरेर, भावना धर्म अभ्यास गरेर यो बेलामा त राम्रो चित्तहरू उत्पन्न भइराखेको हुन्छ, कुशल चित्तहरू। त्यो पुण्य कार्य गरेर त्यो अवस्थामा जुन कुशल चित्त उत्पन्न भइराखेको छ, त्यो कुशल चित्त उत्पन्न भएसँगै यो कुशल चित्तले हामीमा राम्रो रूपहरू पनि त्यहाँ उत्पादन गरिराखेको हुन्छ। त्यसकारण पुण्य धर्म गर्ने बेलामा हामीले आफ्नो मनलाई हेऱ्यौँ भने मन एकदमै खुसी छ, प्रसन्न छ भने त्यसको असर कहाँ परिराखेको हुन्छ भन्दाखेरि त्यसको प्रभाव शरीरमा पनि परिराखेको हुन्छ। शरीर पनि एकदमै आनन्द हुन्छ, हलुङ्गो भइराखेको हुन्छ, एकदम सुख आनन्द हुन्छ। मनमा आनन्द भयो भने शरीरमा पनि सुख आनन्द हुन्छ है। अब मनमा आनन्द हुनु भनेको कुशल चित्त उत्पन्न भए मात्रै मन आनन्द हुन्छ। राम्रो चित्त उत्पन्न भइराखेको क्षणमा मात्रै हाम्रो मनमा आनन्द हुन्छ। हैन, राम्रोको ठाउँमा नराम्रो चित्तहरू, लोभ चित्तहरू भनौँ हैन, लोभ चित्त उत्पन्न भइराख्यो भने लोभ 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 मात्रै भइराख्यो भने मन चाहिँ भारी भइराखेको हुन्छ। लोभ भनेकै लोभ गर्न लायकका विषयवस्तुहरूलाई यो एउटा पाए हुन्थ्यो भनेर चाहिँ चाहना गर्ने स्वभाव हैन। अब त्यो चाहना गरेको, इच्छा गरेको, आफूलाई मन परेको चिज एउटा पाए हुन्थ्यो भनेर यो चाहना गरेको, म इच्छा गरेको त्यो लोभ चित्त मात्रै त्यहाँ उत्पन्न भइराख्ने बेलामा, त्यसकै बारेमा मात्रै कुरा आइराख्ने बेलामा त्यो विषयवस्तु प्राप्त नहुन्जेल त मनमा के भइराखेको हुन्छ, मन सन्तुष्टै हुँदैन, मन चाहिँ एकदमै तडपिराखेको हुन्छ, त्यहाँ मनमा आनन्द हुँदैन। यो एउटा पाए हुन्थ्यो, यो एउटा पाए हुन्थ्यो भनेर त्यो वस्तु चाहिँ कसरी प्राप्त गर्ने, के गर्यो भने मैले यो वस्तु चाहिँ पाउन सक्छ होला, त्यसकै बारेमा त्यस्तै कुराहरू मात्र त्यहाँ उत्पन्न भइराखेको हुन्छ र मनमा मन स्थिर हुँदैन, मनमा चञ्चलता भइराखेको हुन्छ। मन स्थिर भएन भने शरीर पनि स्थिर हुँदैन, हैन? शरीरमा पनि स्थिरता हुँदैन, शरीरमा हलचल भइराखेको हुन्छ। द्वेष चित्त, आफूलाई चित्त नबुझेको कुनै कुरा देखेर सुनेर आफूमा रिस उठ्यो अथवा द्वेष उत्पन्न भयो भने त्यसको असर कहाँ परिराखेको हुन्छ भन्दाखेरि शरीरमा पनि परिराखेको हुन्छ है। द्वेषको विषयलाई लियो भने त झनै प्रष्ट छ, हाम्रो शरीर कति परिवर्तन भइसकेको हुन्छ। मनमा रिस उठ्ने बित्तिकै अनुहारमा त्यसको झलक त्यहाँ देखिसकेको हुन्छ। झन् यदि त्यो द्वेष एकदमै कडा रूपमा निस्केको भयो भने त अनुहार पनि रातो हुन्छ, आँखा पनि रातो भइसकेको हुन्छ। एकदमै क्रोध, द्वेष चाहिँ द्वेषको डिग्री बढेर क्रोधमा परिणत भयो भने हाम्रो आँखा अनुहार सबै रातो भइसकेको हुन्छ, जिउ समेत थरर काँपिसकेको हुन्छ। एकदम रिस उत्पन्न भयो भने एकदम तीव्र खालको द्वेष चित्त हामीमा उत्पन्न भइराख्यो भने हाम्रो यो शरीर पनि काँपेर आउँछ। भनेपछि यो द्वेष चित्तले के गरेको भयो त भन्दाखेरि हाम्रो यो शरीरमा चित्तज रूपहरू उत्पन्न गराएको, यो द्वेष चित्तको कारणले उत्पन्न भएको रूप यहाँ परिवर्तन भइसक्यो। यो द्वेष चित्त उत्पन्न हुनुभन्दा अगाडि हाम्रो अनुहार हेऱ्यो भने शान्त हुन्छ त्यहाँ, हैन, शान्त आनन्द भइराखेको हुन्छ। तर जब द्वेष चित्त उत्पन्न हुन्छ, एकदमै रिस उठ्यो भने भोलि पनि बोल्दाखेरि ठरर काँपिराखेको हुन्छ, आँखा पनि रातो हुन्छ, अनुहार पनि रातो हुन्छ, जिउ पनि काँपेको हुन्छ। भनेपछि यो चाहिँ द्वेष चित्तले उत्पन्न गरेको रूप, त्यसलाई पनि चित्तज रूप भनेर भनिन्छ। त्यसकारण यो कुशल चित्तहरू उत्पन्न हुने बेलामा पनि त्यसको प्रभाव हाम्रो शरीरमा हुन्छ। त्यो कुशल चित्तले चित्तज रूपहरू, राम्रो चित्तज रूपहरू नै त्यहाँ उत्पादन गरिराखेको हुन्छ। अकुशल चित्तहरू, लोभ चित्त, द्वेष चित्त, मोह चित्त, मोह भनेको टोलाइराख्ने स्वभाव, झुलिराख्ने स्वभाव, प्रष्ट नभएको, प्रष्टसँग देख्न नसकेको, त्यस्तै विभिन्न शङ्काहरू भइराख्ने, शङ्का उपशङ्काहरू भयो भने यही हो भनेर चाहिँ हामी निर्णय गर्न सक्दैनौँ है। त्यो निर्णय गर्न सक्ने अवस्थामा पुगिँदैन यदि हामीमा शङ्का भइराख्यो भने। त्यस्तो शङ्का हुनु भनेको पनि द्वेष के अरे अकुशल चित्त उत्पन्न हुनु। यस्तो अकुशल चित्तहरू उत्पन्न भयो भने त्यसको असर शरीरमा परिराखेको हुन्छ। किन त यो अकुशल चित्तले पनि रूप धर्मलाई उत्पादन गर्छ, त्यसलाई चाहिँ चित्तज रूप भनेर भनिन्छ। भन्नाले हामीमा राम्रो चित्त होस् या नराम्रो चित्त होस्, जस्तो सुकै चित्त उत्पन्न भए पनि त्यो चित्त सँगसँगै अरू स्वभाव धर्महरू पनि त्यहाँ आइराखेको हुन्छ। यदि त्यस्तो चित्त उत्पन्न भएको छैन भने, है, राम्रो चित्त पनि उत्पन्न भएको छैन, नराम्रो चित्त पनि उत्पन्न भएको छैन भने त्यसको परिणाम पनि त्यहाँ हुँदैन। चित्तको कारणले उत्पन्न हुने रूप धर्महरू पनि हुँदैन अथवा चित्तज रूपहरू पनि उत्पन्न हुँदैन। त्यस्तै अरू चैतसिक भनिने अरू स्वभाव धर्महरू पनि त्यहाँ उत्पन्न हुँदैन। त्यसकारण यो मनलाई चाहिँ किन चित्तलाई अथवा मनलाई इन्द्रिय भनेर किन भनिराखेको त भन्दाखेरि यो मन उत्पन्न हुने बित्तिकै राम्रो नराम्रो अनि राम्रो पनि भन्न नमिल्ने नराम्रो पनि भन्न नमिल्ने अरू चित्तहरू पनि छन्। यो चित्त उत्पन्न हुने बित्तिकै चित्त सँगसँगै ती स्वभाव धर्म उत्पन्न हुन्छ। चित्त उत्पन्न हुँदैन भने त्यो स्वभाव पनि उत्पन्न हुँदैन। त्यसकारण पनि यो चित्तलाई अथवा यो मनलाई चाहिँ मनिन्द्रिय भनेर चाहिँ भगवान बुद्धले पट्ठानमा आज्ञा भइराख्नु भएको भयो है। यो मन पनि एउटा मन उत्पन्न भए लगत्तै सँगसँगै आएका स्वभाव धर्महरूलाई चाहिँ यो मनले इन्द्रिय प्रत्यय शक्तिद्वारा चाहिँ उपकार गरिराखेकोलाई इन्द्रिय पचय ल अथवा सहजात इन्द्रिय भनेर भगवान बुद्धले यसरी पट्ठानमा आज्ञा भइराख्नु भएको छ। अनि अर्को इन्द्रिय भनेको वेदना भन्ने छ है। वेदना भनेको हामीलाई थाहा छ, अनुभूति हुनु, अनुभव हुनु। अब हामी ध्यान भावना अभ्यास गर्ने बेलामा वेदना भन्यो भने चाहिँ आफूमा यो खुट्टा दुख्नु, ढाड दुख्नु इत्यादि कष्टहरू भयो भने वेदना उत्पन्न भयो भनेर हामी भन्छौँ है। वास्तवमा वेदना उत्पन्न हुनु भनेको शरीरमा दुःख कष्ट हुनु, दुःख, खुट्टा दुख्नु, ढाड दुख्नु, कम्मर दुख्नु, त्यसलाई मात्र वेदना उत्पन्न हुनु भनेर भनिँदैन। पाली शब्द वेदनाको अर्थ चाहिँ अनुभूति हुनु, अनुभूति, अनुभव हुनु, फिलिङ है, हामीमा फिलिङ हुनु, अनुभव हुनु। त्यो अनुभव हुने वेदनालाई वेदनिन्द्रिय, वेदना इन्द्रिय भनेर भनिराखेको छ। त्यसलाई नै 5 प्रकारमा विभाजन गरिराखेको छ यो पट्ठानमा। अस्ति पनि भने इन्द्रिय 22वटा छन् भनेर, त्यो 22वटा इन्द्रियमा यो वेदनालाई 5 भागमा विभाजन गरेर एउटा सुख वेदना है, सुख वेदना शरीरले कुनै स्पर्श गर्ने बेलामा शरीरले कुनै विषयवस्तुहरू छुने अथवा स्पर्श हुने बेलामा नरम खालको है राम्रो विषयवस्तुलाई स्पर्श गर्न पुग्यो भने त्यसको अनुभव चाहिँ हामीलाई सुखपूर्ण हुन्छ है। भनौँ न कार्पेटमा हिँड्ने बेलामा त्यसको अनुभव सुखपूर्ण हुन्छ, एकदम नरम भइराखेको हुन्छ। तर कार्पेटमा नभइकन बाहिर ढुङ्गाहरू हैन, ससानो ढुङ्गाहरू बिछाइराखेको ठाउँमा जुत्ता नलगाइकन हिँड्नु पर्यो भने त्यसको अनुभूति हामीलाई सुखपूर्ण हुँदैन, यता घोचेको उता घोचेको हुन्छ, दुःखपूर्ण हुन्छ है। अब यस्तो ठाउँमा हिँड्ने बेलामा जुन दुःखपूर्ण अनुभूति हामीलाई भएको हो त्यसलाई दुःख वेदना भनेर भनिन्छ है। कार्पेटमा हिँड्ने बेलामा चाहिँ एकदम जिउ नै हलुङ्गो भइराखेको हुन्छ, त्यहाँ खुट्टाले भुइँमा नै नछोएको जस्तो अनुभव पनि हुन्छ। यो चाहिँ सुख अनुभव भएको है, सुख वेदना। तर खुट्टा नलगाइकन बाहिर भुइँमा हिँड्नु पर्यो, एकदम ढुङ्गाहरू बिछाइराखेको ससानो ढुङ्गाको टुक्राहरू भएको ठाउँमा हिँड्नु पर्यो भने पाइतालामा एकदम दुख्ने हुन्छ है। यो छोएको हैन, पाइतालाले बाहिरी यो दुःखपूर्ण विषयवस्तुलाई छुँदाखेरि जुन दुःख अनुभूति भयो त्यसलाई चाहिँ दुःख वेदना भनेर भनिन्छ। यो दुई प्रकारको भयो। अनि त्यसपछि के हुन्छ त, हाम्रो परिवारको भनौँ अथवा आफ्नो साथीभाइ, एकदम मिल्ने साथीभाइहरू भनौँ, उनीहरूको राम्रो खबर सुन्न पाउने बेलामा जीवनमा सफलता प्राप्त गरेको होस् हैन, पढाइमा सफल भएको होस्, त्यस्तो राम्रो राम्रो खबरहरू सुन्न पाउने बेलामा मनमा एकदमै खुसी हुन्छौँ हामी, हर्ष उत्पन्न हुन्छ मनमा है। मनमा खुसी उत्पन्न हुनु, हर्ष उत्पन्न हुनु, त्यो अनुभूति पनि एकै प्रकारको हुन्छ, एकदम खुसी भइराखेको हुन्छ। त्यो मनमा खुसी हुनु, मनमा हर्ष उत्पन्न हुनु, त्यो अनुभूतिलाई चाहिँ सौर्मनस्य वेदना भनेर भनिन्छ। शरीरमा सुख वेदना उत्पन्न भयो भने शरीरले स्पर्श गरेको कारणले हैन उत्पन्न भएको वेदनालाई सुख वेदना भनेर भनिन्छ। तर यस्तै राम्रो राम्रो खबरहरू सुन्न पाएर मनमा आफै खुसी भएर आउने, हर्षित भएर आउने त्यो वेदनालाई चाहिँ सौर्मनस्य वेदना भनेर भनिन्छ। अनि त्यसै गरिकन शरीरले स्पर्श गरेर जुन दुःख अनुभूति भएको हो त्यसलाई दुःख वेदना भनिन्छ। त्यस्तै मनमा पनि त्यस्तै प्रकारको दुःख वेदनाहरू हुन सक्छ, मन दुखी हुन सक्छ। कहिलेकाहीँ आफ्नो परिवारको सदस्यहरू बितेर हैन उनीहरूलाई कुनै दुःख कष्टहरू, आपद विपदहरू आइपरेकोले त्यस्तो खबरहरू सुन्नुपर्ने बेलामा मनमा दुखी हुन्छौँ हामी हैन। मन दुखी हुनु भनेको दौर्मनस्य वेदना उत्पन्न भएको भनेर भनिन्छ। शरीरले त कुनै विषयवस्तुसँग यहाँ यस्तो स्पर्श गरेर आएको होइन, तर मनले स्पर्श गरिराखेको छ। मनले यस्ता दुःखद घटनाहरू, समाचारहरू सुन्नुपर्ने अवस्थामा जुन मन दुखी हुनु, मनमा सुख नहुनु, त्यसलाई चाहिँ दौर्मनस्य वेदना भनेर भनिन्छ। चार प्रकारको वेदना भयो। अनि अर्को एउटा वेदनालाई उपेक्षा वेदना भनेर भनिन्छ। सुख पनि होइन, दुःख पनि होइन, मध्यस्थ खालको अथवा सामान्य प्रकारको अनुभूति। कहिलेकाहीँ कुनै विषयवस्तु देखे पनि हामीलाई कुनै फिलिङ हुँदैन हैन, राम्रो नराम्रो सुख अनुभूति पनि हुँदैन, दुःख अनुभूति पनि हुँदैन, देखेको देखेको छ, सक्यो। त्यस्तो सामान्य खालको अनुभूतिलाई उपेक्षा वेदना भनेर भनिन्छ। यो पाँच प्रकारको वेदनालाई पनि इन्द्रिय भनेर भगवान बुद्धले नाम दिइराख्नु भएको छ। सुख इन्द्रिय, दुःख इन्द्रिय, सोमनस इन्द्रिय, दोमनस इन्द्रिय र उपेक्षा इन्द्रिय भनेर यसरी इन्द्रियको नाम दिइराखेको छ। यो वेदना इत्यादि के अरे यो सुख वेदना इत्यादि पाँचवटा इन्द्रियहरूले पनि आफू सँगसँगै आएका अरू स्वभाव धर्म भनेपछि चित्त पनि आउँछ है, चित्त पनि सँगसँगै आउँछ। यस्तो वेदनाहरू उत्पन्न भयो भने अरू चैतसिक भन्ने स्वभाव धर्म पनि आउँछ, रूप धर्महरू पनि त्यहाँ उत्पन्न भइराखेको हुन्छ। मनमा खुसी भयो भने अघि भने जस्तै शरीर पनि त एकदमै आनन्दमय हुन्छ। मन दुखी भइराख्यो भने शरीर पनि भारी भएर आउने हुन्छ।
त्यस्तो आफूसँगसँगै आउने स्वभाव धर्महरूलाई इन्द्रिय प्रत्यय शक्तिद्वारा चाहिँ उपकार गरिराखेको छ भनेर पट्ठान इन्द्रिय प्रत्ययमा भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। अनि अर्को यो इन्द्रिय भनेको चाहिँ श्रद्धा इन्द्रिय भनेर छ है। त्यस्तै वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय अनि प्रज्ञा इन्द्रिय भनेर पनि छ। यसमा श्रद्धा इन्द्रिय, श्रद्धा भनेको के हो त है? श्रद्धा भनेको विश्वासलाई श्रद्धा भनिन्छ, आस्थालाई विश्वास गर्नु। तर भगवान बुद्धको शिक्षा अनुसार भन्ने हो भने यो विश्वास गर्नु भन्ने श्रद्धा चाहिँ कुशल पक्षमा मात्र हुन्छ, अकुशल पक्षमा हुँदैन। भनेपछि चाहिँ सही विषयवस्तुलाई, सही कुरामा विश्वास गर्नुलाई मात्र श्रद्धा भनेर भनिन्छ, हैन? सही नभएका कुराहरूमा विश्वास हुनु भनेको श्रद्धा होइन। अब भगवान बुद्धको शिक्षा अनुसार श्रद्धा विश्वास हुनु भनेको केमा विश्वास हुनुपर्छ त भन्दाखेरि त्रिरत्नमा विश्वास हुनुपर्छ। त्रिरत्न, बुद्ध, धर्म र सङ्घ। बुद्ध, धर्म र सङ्घ भनिने त्रिरत्नमा विश्वास भयो भने त्यसलाई श्रद्धा भनेर भनिन्छ। साँच्चैको श्रद्धा। विभिन्न मान्छेहरूको विभिन्न विषयहरूमा आस्था भइराखेको हुन्छ, विश्वास भइराखेको हुन्छ, भक्तिभाव भइराखेको हुन्छ, तर भगवान बुद्धको शिक्षा अनुसार चाहिँ त्यसलाई श्रद्धा भनेर भनिँदैन है। भगवान बुद्धको बुद्ध शिक्षा अनुसार साँच्चैको श्रद्धा भनेको बुद्ध धर्म सङ्घ त्रिरत्नमा विश्वास हुनु, आस्था हुनु, त्यसलाई श्रद्धा भनिन्छ। त्यस्तै कर्म र कर्मफल, हामीले गरिने कुशल कर्म, अकुशल कर्म र त्यो कुशल अकुशल कर्मको कारणले प्राप्त हुने जुन सुपरिणाम दुष्परिणामहरू छन्, भोग्नुपर्ने कुराहरू छन्, त्यो कर्मफलमा पनि विश्वास हुनुपर्छ। त्यस्तो विश्वासलाई चाहिँ श्रद्धा भनेर भनिन्छ। कुशल कर्म, राम्रो कार्य गरे यसले राम्रो नै फल दिन्छ भनेर चाहिँ विश्वास हुनुपर्छ है। नराम्रो अकुशल कार्य गर्न पुग्यो भने यसले नराम्रै फल भोग्नुपर्ने हुन्छ, नराम्रै फल दिन्छ, परिणाम नराम्रो दिन्छ भनेर विश्वास गर्नुपर्ने हुन्छ। त्यस्तो विश्वास गर्न सक्यो भने त्यसलाई चाहिँ श्रद्धा भनेर भनिन्छ। यो भगवान बुद्धको शिक्षा अनुसार जे पायो त्यहीलाई विश्वास गर्नुलाई श्रद्धा भनेर भनिँदैन भगवान बुद्धको शिक्षामा है। बाटोमा एउटा ढुङ्गा देखेर एकजनाले एउटा रातो टीका लगाइदिएछ, अब यसलाई नै भगवान भनेर सम्झिराख्यो भने त्यस्तोलाई चाहिँ श्रद्धा भनिँदैन। एउटा ढुङ्गा न हो, त्यत्तिकै कहाँबाट ल्याएर एउटा ढुङ्गालाई त्यत्तिकै राखेर टीका लगाइदियो अनि यसलाई नै यो चाहिँ देउता रहेछ भनेर त्यस्तो प्रकारको विश्वासलाई बुद्ध शिक्षा अनुसार हामी श्रद्धा भन्न सकिँदैन है। श्रद्धा हुनको लागि भगवान बुद्धको शिक्षामा हामी अरू धर्महरूको कुरा नगरौँ, सबैको आआफ्नो धारणा हुन्छ, तर भगवान बुद्धका अनुयायी भएका व्यक्तिहरूले विश्वास गर्नुपर्ने, श्रद्धा आस्था राख्नुपर्ने विषय भनेको त्रिरत्न हुन्छ, बुद्ध धर्म सङ्घ। अनि त्यसपछि कर्म र कर्मफलमा विश्वास गर्नुपर्छ। राम्रो काम गरे राम्रै फल पाउँछ, नराम्रो काम गरे नराम्रै फल भोग्नुपर्ने हुन्छ भन्ने कुरामा पनि विश्वास हुनुपर्छ। त्यसलाई कर्मस्य कर्ता सम्यक दृष्टि भनेर पनि भनिन्छ। यस्तो विश्वास हुनु भनेको श्रद्धा। अनि त्यो विश्वास भएको कारणले के हुन्छ त भन्दाखेरि बुद्धको शिक्षालाई अनुसरण गर्ने हुन्छ, बुद्धको शिक्षालाई आचरण गर्ने हुन्छ, अभ्यास गर्ने हुन्छ। आचरण अभ्यास गर्यो भने त्यसको प्रतिफल त आफूले पाउने नै हुन्छ, जुनसुकै कार्य गरे पनि प्रतिफल त पाइहाल्छ, हैन? बुद्धको शिक्षा अनुसार आचरण अभ्यास गर्यो भने त्यसको प्रतिफल पाउने बेलामा राम्रो काम गरे त राम्रै फल पाउने भयो। त्यो फल पाउने बेलामा ए भगवान बुद्धले भन्नुभएका कुराहरू त साँच्चै हो रहेछ भनेर विश्वास झन् बढ्छ। विश्वास मात्र होइन, मन पनि प्रसन्न हुने हुन्छ, विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा मन एकदम प्रसन्न भएर आउने हुन्छ। त्यो मन प्रसन्न हुनु भनेको पनि यो श्रद्धाको लक्षण हो है। श्रद्धा भनेको खालि विश्वास गर्ने मात्र होइन, मन प्रसन्न हुनुलाई पनि श्रद्धा भनेर भनिन्छ। एकदमै मन प्रसन्न हुनु, मन सफा हुनु, स्वच्छ हुनु, निर्मल हुनु, त्यो पनि श्रद्धाको लक्षण हो। अब यस्तो श्रद्धा, त्यसकारण विश्वास भनेर जेसुकैलाई पनि विश्वास गर्ने होइन। भगवान बुद्ध भनेको यो लोकमा उत्पन्न हुनुभएको छ। भगवान बुद्धले प्राणी मात्रको उद्धारको लागि विभिन्न बाटो देखाउनु भएको छ, शिक्षा दिनुभएको छ। त्यो शिक्षाहरू भनेको साँच्चै नै हो रहेछ हैन। जुन भगवान बुद्धले आज्ञा भइराख्नु भएको शिक्षा छ, त्यो शिक्षालाई आचरण अभ्यास गर्यो भने त्यो शिक्षाले उसलाई फेरि रक्षा गरेको हुन्छ रे। त्यसकारण धम्मो हवे रक्षति धम्मचारी भनेर भनिराखेको छ। धर्मले धर्म आचरण गर्ने व्यक्तिलाई रक्षा गर्छ, धर्मले धर्म आचरण गर्ने व्यक्तिलाई रक्षा गरेको हुन्छ रे। अब यहाँ धर्म भन्नाले सामान्य सरल रूपमा लिने हो भने राम्रो कार्यहरू, सुचरित्र 10वटा छ हैन। शरीरबाट गरिने, वचनबाट गरिने, मनबाट गरिने कार्यहरू, राम्रो कार्यहरू जसलाई सुचरित्र भनेर भनिन्छ। त्यो 10 प्रकारको सुचरित्र आचरण गर्न सक्यो, अभ्यास गर्न सक्यो भने त्यो धर्मले उसलाई राम्रो बनाइदिन्छ अरे, राम्रो फल दिन्छ, दुःख दिँदैन। धम्मो हवे रक्षति धर्मचारी भनेको भगवान बुद्धको शिक्षा भनेको त्यस्तो छ है। अनि भगवान बुद्धले जुन हामीलाई शिक्षा दिनुभएको छ, त्यो शिक्षालाई चाहिँ हामी आफैले पालना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, आचरण गर्नुपर्छ। भगवान बुद्धले वरदान दिने भन्ने हुँदैन है। भगवान बुद्धले कुनै वरदान दिएर तिमीलाई चाहिँ ल पाप कर्म गरेको व्यक्तिलाई पनि स्वर्ग पुर्याइदिन्छु भनेर सुगति लोकमा पुर्याइदिने कार्य भनेको भगवान बुद्धको शिक्षा होइन है। भगवान बुद्धले त खालि बाटो देखाउनुहुन्छ, यस्तो यस्तो कार्य छ है, राम्रो काम भनेको पनि छ, नराम्रो भनेको पनि छ। यो राम्रो कामहरू गर्यो भने राम्रै प्रतिफल पाउँछ, राम्रो ठाउँमा पुग्छौ, नराम्रो कामहरू गर्यो भने नराम्रै ठाउँमा पुग्ने हुन्छ भनेर चाहिँ राम्रो नराम्रो छुट्याएर देखाउने कार्य भगवान बुद्धको हो। तर त्यो बाटोमा जाने काम चाहिँ सबै प्राणीहरूको आआफ्नै काम हुन्छ। भगवान बुद्धले चाहिँ नराम्रो काम गर्नेलाई पनि राम्रो ठाउँमा पुर्याइदिन्छौँ भनेर चाहिँ एकैचोटि त्यस्तो पुर्याइदिने काम चाहिँ गर्नुहुन्न। यस्तो प्रकारको शिक्षा छ भगवान बुद्धको। त्यो शिक्षामा चाहिँ हाम्रो विश्वास हुनुपर्छ है। श्रद्धा बलियो भयो भने हामी राम्रो कार्यहरू गर्नमा पछि हट्दैनौँ। आज शनिबार छ, अहिले हामी कहाँ जाडो मौसम आइराखेको छ, चिसो छ हैन। बिहान सबेरै उठेर यसो चिसो ठाउँमा चिसो पनि नबनिकन आउन सक्नु भनेको, यस्तो ध्यान केन्द्रमा आउन सक्नु भनेको के कारणले हो त भन्दाखेरि श्रद्धा भएको कारणले। यदि श्रद्धा नै छैन भने यस्तो आउन सक्दैन। भोलि जाउँला, पर्सि जाउँला, निपर्सि जाउँला भन्दै हामी पछि हटिराख्ने हुन्छौँ हैन। श्रद्धा भयो भने पुण्य कार्य गर्नमा पछि हट्दैनौँ, पछि पर्दैनौँ हामी। भगवान बुद्धको पालामा पनि, भगवान बुद्ध परिनिर्वाण भइसकेको अवस्थामा पनि श्रद्धा भएका व्यक्तिहरूले नै भगवान बुद्धको शिक्षालाई आजसम्म जीवित बनाइराखेको भनेर भन्नुपर्छ है। श्रद्धा भएका व्यक्तिहरूले भगवान बुद्धको शिक्षालाई 2500 वर्षभन्दा बढी भइसकेका छ, अहिलेसम्म पनि भगवान बुद्धको शिक्षालाई बुद्धको पालामा जस्तै हामीले अध्ययन गर्ने, अभ्यास गर्ने मौका पाइराख्नु भनेको यस्तै श्रद्धावान व्यक्तिहरूले यसलाई रक्षा गरिराखेको हुनाले, अहिलेसम्म ल्याइराखेको हुनाले, वहन गरिराखेको हुनाले हामीले यस्तो अध्ययन गर्ने, अभ्यास गर्ने मौका पाइराखेका छौँ है। बुद्धको शिक्षालाई हामीले हेर्ने हो भने तृतीय संगायना हुनुभन्दा अगाडि, तृतीय संगायना भइसकेपछि जुन बुद्धको शिक्षालाई पूर्ण रूपमा आचरण अभ्यास गर्ने भन्तेहरू हैन, भन्तेहरूले दुर्भिक्ष हुँदाखेरि पनि है, खान लाउनलाई केही नपाएको अवस्थामा पनि बुद्धको शिक्षालाई लोप गर्न दिनु हुँदैन भनेर बालुवालाई बोराभरि बालुवा राखेर, पानी भिजेको त्यो बालुवा राखेर त्यो बालुवामाथि, बालुवाको बोरामाथि घोप्टिएर यो बुद्धको शिक्षाहरूलाई चाहिँ त्यो बेलासम्म किताब भन्ने आएको छैन हैन, यस्तो लेखिराखेको ग्रन्थहरू छैन। त्यो अवस्थामा पनि यो भोकलाई नभनिकन घोप्टिएर यो बुद्धको शिक्षाहरूलाई यसरी पाठ गरिराखेको हुनाले अहिलेसम्म हामीले यो बुद्धको शिक्षा अध्ययन गर्ने मौका पाएको। अब त्यस्तो दुर्भिक्ष भएको ठाउँमा त्यो ठाउँलाई नछोडेर नगइकन यसरी बुद्धको शिक्षालाई रक्षा गरिराख्न सक्नु भनेको चाहिँ कम्ता श्रद्धाको कुरा होइन, हैन। श्रद्धा भएको हुनाले, विश्वास छ बुद्धको शिक्षाप्रति, मन प्रसन्न भएको हुनाले नै त्यसरी गर्न सकेको हो। अशोक महाराजको छोरा महेन्द्र स्थविर हैन, महेन्द्र भन्ते राजकुमार भएर पनि राजकुमारको जुन राज्य सुख सबैलाई त्यागेर प्रव्रजित भएर बुद्ध शिक्षाको जुन प्रचार प्रसार गर्नुभयो, अरहन्त हुनुभयो, यसरी राज्य सुखलाई त्यागेर आउन सक्नु भनेको पनि श्रद्धाको कुरा हो, श्रद्धाले गर्दा हो। श्रद्धा प्रबल नभएको भए हैन, श्रद्धा प्रबल नभएको भए राज्य सुखलाई त्याग्न सक्दैन। हामी आफू नै हेरौँ न हैन, एक दिन घर छोडेर आउनलाई हामीलाई कति गाह्रो छ हैन, यो काम छ त्यो काम छ भन्दैमा हाम्रो समय गइराखेको छ। तर त्यस्तो राज्य सुखलाई त्याग गरेर प्रव्रजित भएर अरहन्तसम्म हुनु, बुद्धको शिक्षालाई यसरी प्रचार प्रसार गर्न सक्नु भनेको कम्ता श्रद्धाको कुरा होइन है, एकदम श्रद्धा प्रबल भएको कारणले। त्यस्तै तृतीय संगायनको अवस्थामा तृतीय संगायन गर्ने मोगलीपुत्त तिस्स भन्दै भन्ने उहाँ त्योभन्दा यो मोगलीपुत्त तिस्स भनेर जन्म लिनुभन्दा अगाडि ब्रह्मलोकको ब्रह्मा, ब्रह्मलोकमा ब्रह्मा भएर जन्म लिइराखेको व्यक्ति पनि मनुष्यलोकमा आएर यो बुद्ध शिक्षालाई निरन्तरता दिनुपर्छ, प्रचार गर्नुपर्छ भनेर ब्रह्मलोकबाट च्युत भएर मनुष्य लोकमा मोगलीपुत्त तिस्स भनेर जन्म लिन आइपुग्यो। त्यही मोगलीपुत्त तिस्सले तृतीय संगायना गरेको भयो अशोक महाराजको पालामा। भनेपछि यसरी ब्रह्मलोकको सुख त्यागेर आउन सक्नु भनेको पनि कम श्रद्धाको कुरा होइन है। त्यसकारण बुद्धको शिक्षा त बुद्धको शिक्षा भनिने धर्म अनि त्यस्तै बुद्ध शिक्षा अभ्यास गरिराख्ने, आचरण गरिराखेका व्यक्तिहरूसँग त्रिरत्नप्रति श्रद्धा भयो भने त्यो साँच्चैको श्रद्धा हुन्छ है, साँच्चैको श्रद्धा हुन्छ। यस्तो श्रद्धा उत्पन्न हुने बेलामा यो श्रद्धाले आफू सँगसँगै आएका अरू स्वभाव धर्महरूलाई पनि उपकार गरिराखेको हुन्छ अरे इन्द्रिय प्रत्यय शक्तिद्वारा। यो अभिधर्म अध्ययन गरिराखेको व्यक्तिहरूलाई बढी प्रष्ट होला है। यो श्रद्धा भयो एउटा। त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि के अरे श्रद्धासँगै म प्रज्ञालाई लिन चाहन्छु, पञ्चेन्द्रिय भनेर, प्रज्ञा इन्द्रिय है। प्रज्ञा इन्द्रिय, प्रज्ञा भनेको भिन्ना भिन्नै रूपमा छुट्टा छुट्टै रूपमा थाहा पाउनेलाई प्रज्ञा भनेर भनिन्छ, ज्ञान भनेर भनिन्छ है। अब प्रज्ञा, साँच्चैको प्रज्ञा, बुद्धको शिक्षामा साँच्चैको प्रज्ञा भनेर हामीले केलाई भन्नु पर्दछ भन्दाखेरि जुन भगवान बुद्धले अनित्य दुःख अनात्मा भनेर आज्ञा भइराख्नु भएको छ, त्यो अनित्य दुःख अनात्मालाई, अनित्यलाई अनित्य भनेर, दुःखलाई दुःख भनेर, अनात्मालाई अनात्मा भनेर थाहा पाउन सक्यो, देख्न सक्यो भने त्यो साँच्चैको प्रज्ञा हुन्छ, साँच्चैको ज्ञान हुन्छ है। अनित्यलाई अनित्य भनेर देख्न सक्नुपर्छ, किताब पढेर मात्र होइन, आफ्नै अनुभवले, आफ्नै व्यक्तिगत अनुभवले अनित्य स्वभावलाई देख्न सक्यो, दुःख स्वभावलाई देख्न सक्यो, अनात्मा स्वभाव, अनात्मा भनेको आफूले भने जस्तो छैन, आफूले भने जस्तो छैन अथवा आफ्नो बसमा छैन भनेर आफ्नै ज्ञानले प्रत्यक्ष रूपमा त्यसलाई देख्न सक्यो भने त्यस्तोलाई चाहिँ साँच्चैको प्रज्ञा भनेर भनिन्छ, ज्ञान भनेर भनिन्छ है। अब समाजमा हेर्दाखेरि, यो संसारमा हेर्दाखेरि हामी चाहिँ ज्ञान प्रज्ञा भनेर धेरै बुद्धिमान व्यक्तिहरूलाई भन्छौँ भनेर हामी त्यस्तो सम्झन्छौँ हैन। धेरै बुद्धि भएको व्यक्तिहरू जसले चाहिँ विभिन्न कुराहरू आविष्कार गर्न सक्छन्, त्यस्तो धेरै आविष्कार, विभिन्न अचम्म अचम्मका विषयवस्तुहरू आविष्कार गर्न सक्ने व्यक्तिहरू चाहिँ धेरै ज्ञान बुद्धि भएको व्यक्ति भनेर हामी त्यस्तो सम्झन्छौँ हैन। विभिन्न हतियारहरू बनाउने व्यक्तिहरू, त्यस्तोलाई चाहिँ साँच्चैको ज्ञान बुद्धि भनेर हामी भन्नलाई गाह्रो छ, त्यो भन्न सकिँदैन। प्रतिसन्धि लिँदाखेरि ज्ञानयुक्त चित्तले प्रतिसन्धि लियो, जन्मैदेखि ज्ञानको जुन बिउ भएको हुनाले उनीहरूमा विचार गर्न सक्ने क्षमताहरू बढ्यो। तर त्यस्तो विभिन्न हात हतियार इत्यादि बनाउँदाखेरि उनीहरूमा राम्रो चित्त उत्पन्न भइराखेको हुन्छ त भन्दाखेरि राम्रो चित्त उत्पन्न भइराखेको हुँदैन, राम्रो चित्त उत्पन्न भइराखेको हुँदैन। नराम्रो अकुशल चित्त, द्वेषयुक्त चित्तहरू उत्पन्न भइराखेको हुन्छ भन्यो। त्यस्तो अवस्थामा साँच्चैको प्रज्ञा भनेको नराम्रो चित्तसँग उत्पन्न हुँदैन, कहिले पनि आउँदैन है। प्रज्ञा भनेको अहिले भगवान बुद्धको शिक्षामा हामीले साँच्चैको प्रज्ञा भन्नलाई त अनित्य दुःख अनात्म स्वभावलाई स्वयं प्रत्यक्ष रूपले आफ्नै ज्ञानले देख्न सक्यो भने त्यसलाई साँच्चैको प्रज्ञा भनेर भन्न सकिन्छ है। अनि त्यस्तै एउटा वीर्य भनेर छ, मेहनत गर्ने स्वभाव, प्रयास गर्ने स्वभाव, त्यो वीर्यलाई पनि इन्द्रिय बनिराखेको छ। वीर्य तीव्र भयो भने हैन, वीर्य प्रबल छ, मेहनत गर्ने स्वभाव एकदम राम्रो छ भने उसले गर्न नसक्ने कार्यहरू के पनि छैन है। त्यसै गरिकन के भन्छ, समाधि, एकाग्रता, चित्त एकाग्रता, मनमा स्थिरता हुनु, चित्त एकाग्र हुनु। चित्त एकाग्र भयो भने सही स्वभाव धर्महरूलाई हामीले स्पष्ट रूपमा देख्न सक्छौँ है। अनि अर्को एउटा चाहिँ स्मृति। स्मृति भनेको होस राख्ने, होस हुनु, बेहोसीमा नपर्नु, जुनसुकै कार्यहरू गर्दा पनि त्यसमा होस भइराख्नु भनेको स्मृति हुनु। श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा, यो पाँचवटालाई श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय, प्रज्ञा इन्द्रिय भनेर भनिन्छ है। यो पाँचवटा विषयहरूले पनि आफू सँगसँगै उत्पन्न भएका अरू स्वभाव धर्महरूलाई, चित्त पनि उत्पन्न हुन्छ, अरू चैतसिक स्वभाव पनि उत्पन्न हुन्छ, चित्तको कारणले उत्पन्न भएका रूप धर्महरू पनि त्यहाँ उत्पन्न हुन्छ, तिनीहरूलाई चाहिँ सहयोग गरिराखेको हुन्छ अरे इन्द्रिय प्रत्यय शक्तिद्वारा। मनमा स्थिरता छ भने हामी शरीर पनि स्थिर रूपमा बस्न सक्छौँ। मन स्थिरता छैन, मनमा चाहिँ एकाग्रता छैन, समाधि भाव छैन भने 5 मिनेट नचलिकन बस्नलाई हामीलाई धेरै गाह्रो छ। 5 मिनेट नचलिकन नहल्लिकन बस्नलाई, हात खुट्टा नचलाइकन बस्नलाई एकदम गाह्रो छ। त्यो शरीर घरिघरि चलाइराख्ने, हात खुट्टाहरू शान्त रूपमा राख्न नसक्नु भनेको के को कारणले हो त भन्दाखेरि हामीमा एकाग्रता नभएको कारणले, चित्त स्थिर नभएको कारणले। एकाग्रता भन्नुको अर्थ चित्तमा स्थिरता हुनु, मनमा स्थिरता हुनु। मनमा स्थिरता भयो भने हाम्रो शरीर पनि स्थिर हुन्छ। मनमा स्थिरता भएन भने शरीरलाई स्थिर शान्त रूपमा राख्न सक्दैनौँ है। त्यसकारण एकाग्रताको ठ्याक्क विपरीत धर्म भनेको त उद्धच्च भनेर भनिन्छ, चञ्चलता। मनमा चञ्चलता भयो भने शरीर पनि त्यत्तिकै चलिराखेको हुन्छ। त्यसकारण यो समाधिले पनि शरीरलाई नियन्त्रणमा राखेको छ, आफू सँगसँगै आएका चित्तज रूपहरूलाई यसले नियन्त्रणमा राखेको छ। मनमा एकाग्रता छ भने शरीर पनि स्थिर शान्त हुन्छ। अब जुन यो पाँचवटा इन्द्रियहरू छ, यो इन्द्रियहरू भनेको चाहिँ अति नै महत्त्वपूर्ण स्वभाव धर्महरू, इन्द्रियहरू हो। ध्यान भावना अभ्यास गर्ने बेलामा हामीले वृद्धि गर्नुपर्ने स्वभाव धर्महरू श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा, यो पाँचवटा स्वभाव धर्महरूलाई जति वृद्धि गर्न सक्यो त्यति नै हाम्रो ज्ञान वृद्धि हुँदै जान्छ, निर्वाणतिर निर्वाणसँग हामी नजिकै पुगेर जाने हुन्छौँ है। भगवान बुद्धले दिनहुँ जसो बिहान बिहान हैन आज कुन चाहिँ प्राणीलाई म उद्धार गरौँ भनेर हेर्नुहुन्छ। यो हामीले सुनिराखेको कुरा हो है। बिहान सबेरै यो जगतमा हेर्नुहुन्छ कि आज कुन चाहिँ प्राणीलाई म उद्धार गरौँ। उद्धार गरौँ भनेको धर्मको कुरा सुनाऊ, जुन कुरा सुनेर उसले चाहिँ निर्वाण प्राप्त गर्न सक्छ। त्यो हेर्नु भनेको के हो त? यो बुद्धको आँखाले हेर्नु, बुद्ध चक्षुले है। यो हेर्नु भनेको के हो भन्दाखेरि कुन चाहिँ प्राणीमा यो श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भनिने इन्द्रियहरू परिपक्व भइसक्यो, छिपिसक्यो भनेर हेर्नुहुन्छ। यो पाँचवटा इन्द्रियहरू दुर्बल छन्, शिथिल छन्, बलियो छैन भने त्यो व्यक्तिलाई जतिसुकै धर्मको कुरा सुनाए पनि बुझ्ने हुँदैन। यदि यो पाँचवटा इन्द्रियहरू परिपक्व भइसकेको व्यक्ति छ, छिपिसक्यो भने त्यस्तो व्यक्तिलाई भगवान बुद्धले एउटा छोटकरीमा एउटा वाक्य मात्र हैन, एकदम छोटो उपदेश मात्र सुनाए पनि त्यो उपदेशलाई बुझेर उसले विशेष ज्ञानहरू हासिल गर्न सक्छ। त्यसकारण यो प्राणीहरूको इन्द्रिय, यो श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भन्ने पाँचवटा इन्द्रियहरूको अवस्था कस्तो छ भनेर भगवान बुद्धले बुद्ध चक्षुले हेर्नुहुन्छ। त्यो हेर्न सक्ने ज्ञान भगवान बुद्धमा छ है, तथागत बुद्धहरूमा छ। त्यसलाई नै इन्द्रिय परोपरियति ज्ञान भनेर भनिन्छ। प्राणीहरूको इन्द्रिय कस्तो अवस्थामा छ, छिपिसक्यो कि हैन, परिपक्व भइसक्यो कि सकेका छैन भनेर हेर्न सक्ने त्यो ज्ञान तथागत बुद्धहरूमा छ। त्यसलाई इन्द्रिय परोपरियति ज्ञान भनेर भनिन्छ। भगवान बुद्धले त्यो हेर्नुहुन्छ। यदि त्यो परिपक्व भइसकेको व्यक्ति बुद्ध चक्षुले देख्नुभयो भने त्यो व्यक्ति जतिसुकै टाढा बसिराखेको व्यक्ति भए तापनि भगवान बुद्ध त्यो व्यक्ति कहाँ गएर उहाँ उसलाई चाहिँ धर्म देशना गर्नुहुन्छ, जुन धर्म देशना सुनेर उसले एकैचोटि मोक्ष धर्म प्राप्त गर्न सक्छ। त्यसकारण हाम्रो लागि एकदम महत्त्वपूर्ण इन्द्रिय यो पाँचवटा एकदमै महत्त्वपूर्ण छ। ध्यान भावना अभ्यास गर्ने बेलामा यो पाँचवटा इन्द्रियहरूलाई जति तीव्र बनाउन सक्यौँ, जति प्रबल बनाउन सक्यौँ, त्यति नै ज्ञानहरू हामीमा वृद्धि हुँदै जान्छ। विशेष ज्ञानहरू हामीले लाभ गर्न सक्ने हुन्छौँ। यस्तो पाँचवटा इन्द्रियलाई हामीले एकदम प्रबल बनाउनु छ, तीक्ष्ण बनाउनु छ है। अनि अर्को इन्द्रिय भनेको अनन्यातन्यासामित इन्द्रिय भनेर छ। यो चाहिँ कसमा हुने व्यक्ति इन्द्रिय त भन्दाखेरि स्रोतापत्ति मार्गमा रहिरहेको व्यक्तिमा हुने प्रज्ञा। वास्तवमा यो पनि प्रज्ञालाई नै भनेको हो, अनन्यातन्यासामित इन्द्रिय भनेको। चतु आर्य सत्यलाई योभन्दा पहिला, योभन्दा अगाडि चाहिँ देखेको छैन हैन। अघि आफूले कहिल्यै नदेखेको, नजानेको, थाहा नपाएको चतु आर्य सत्यलाई अहिले सर्वप्रथम हैन अथवा पहिलोचोटि थाहा पाएको त्यो ज्ञानलाई चाहिँ अनन्यातन्यासामिति इन्द्रिय भनेर भनिन्छ। यो भनेको स्रोतापत्ति मार्ग प्राप्त गरेको क्षणमा भइराखेको ज्ञान प्रज्ञा हो। अनि त्यसपछि चाहिँ अन्यातावी इन्द्रिय भनेर छ। अन्यातावी इन्द्रिय, अन्यातावी इन्द्रिय भनेको अन्येन्द्रिय पहिला आउनु पर्यो। अन्येन्द्रिय भनेको चाहिँ अन्य इन्द्रिय भनेपछि स्रोतापत्ति मार्ग प्राप्त गरेको व्यक्तिले पहिले आफूले कहिल्यै नदेखेको, नजानेको त्यो चतु आर्य सत्यलाई अहिले सर्वप्रथम देखेको, जानेको, थाहा पाएको त्यो ज्ञान भयो। अन्येन्द्रिय भनेपछि चाहिँ त्यसमा अन्य भनेको चाहिँ लिमिट, सीमित रूपमा हैन। त्यसमा चाहिँ छवटा हुन्छ। स्रोतापत्ति फल प्राप्त गरेको व्यक्ति हुन्छ, सकृदागामी फल प्राप्त गरेको व्यक्ति, अनागामी फल प्राप्त गरेको व्यक्ति भयो। त्यस्तै सकृदागामी मार्ग, अनागामी मार्ग, अरहत मार्ग प्राप्त गरेको क्षण, त्यो अवस्थामा त्यो व्यक्तिमा हुने ज्ञानलाई अन्येन्द्रिय, अन्य इन्द्रिय भनेर भनिन्छ। त्यो अन्य इन्द्रिय भनेको यसले चाहिँ सीमित रूपमा भनेको आफ्नो मार्ग अनुसार जति थाहा पाउनु पर्ने हो चतु आर्य सत्यलाई, त्यो अनुसार चाहिँ थाहा पाउने त्यो ज्ञानलाई चाहिँ अन्येन्द्रिय, अन्य इन्द्रिय भनेर भनिन्छ। यो पनि प्रज्ञा। त्यसपछि चाहिँ अन्यतावी इन्द्रिय भनेर एउटा छ, यो पनि प्रज्ञाको अर्को नामै हो। प्रज्ञालाई नै भन्छ अन्यतावी इन्द्रिय। तर यो प्रज्ञा चाहिँ कसमा भएको प्रज्ञा भन्दाखेरि अरहत फल प्राप्त गरिसकेको व्यक्तिमा भएको प्रज्ञा। अरहत फल प्राप्त गरिसकेको, अरहत फल प्राप्त गरिसकेको व्यक्तिले चतु आर्य सत्यलाई चाहिँ पूर्ण रूपमा थाहा पाइसक्यो है। यो एउटा बाँकी छ, त्यो एउटा बाँकी छ भन्ने कुरा हुँदैन त्यहाँ। जति पनि थाहा पाउनु पर्ने हो त्यो सबै कुरा पूर्ण रूपमा थाहा पाइसक्यो। योभन्दा अगाडि अर्को थाहा पाउनु पर्ने विषय भनेको छैन। त्यसकारण अरहत फल प्राप्त गरिसकेको व्यक्तिमा उत्पन्न भएको प्रज्ञालाई अन्यतावी इन्द्रिय भनेर भनिन्छ। अब यसमा हेर्दाखेरि श्रोतापन्न व्यक्तिले पनि चतु आर्य सत्यलाई बुझेकै छ हैन। सकृदागामी अनागामी भइसकेको व्यक्तिहरूले पनि चतु आर्य सत्यलाई बुझेकै छ। अरहन्त भइसकेको व्यक्तिले पनि चतु आर्य सत्यलाई बुझेकै छ। तर बुझे तापनि त्यसको लेभल फरक छ। चतु आर्य सत्यलाई बुझेको जुन लेभल भनौँ, डिग्री भनौँ, त्यो फरक छ। त्यो फरक भएको हुनाले बुझ्न त बुझेकै छ। यो आर्य पुद्गलहरूमा सबैमा श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भन्ने इन्द्रियहरू छ, पाँचैवटा छ। श्रद्धा पनि छ, वीर्य पनि छ, स्मृति पनि छ, समाधि पनि छ, प्रज्ञा पनि छ, तर समान रूपमा छैन। श्रद्धा त श्रद्धा नै हो, श्रद्धा त श्रद्धा नै हो, तर समान डिग्रीको छैन, फरक फरक लेभलको छ। त्यसकारण पनि यो अनन्यातन्या सामित इन्द्रिय इत्यादि रूपमा विभाजन भएर मार्ग चारवटा हुन गएको हो, नत्र त मार्ग एउटा भए पुग्थ्यो हैन। तर बुझिने अथवा उनीहरूमा भएको यो जुन पञ्च इन्द्रिय छ, श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा, त्यसको डिग्री फरक भएको हुनाले चतु आर्य सत्यलाई सबैले देखेको भए तापनि उसले बुझेको चाहिँ फरक फरक रूपमा बुझेकोले यस्तो मार्ग चारवटा भयो, फल चारवटा भयो। त्यसकारण आर्य पुद्गल पनि चारजना, श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भएर यसरी चार भागमा चाहिँ विभाजित भएको भयो। अब यो इन्द्रियहरूले अहिले भनेर आएका, बताएर आएका यो इन्द्रियहरूले पनि आफू सँगसँगै आएका अरू इन्द्रियहरूलाई चाहिँ यसले आफ्नो वशमा राख्न सक्छ, सरी अरू स्वभाव धर्महरूलाई आफ्नो वशमा राख्न सक्छ अरे। आफ्नो उसले वशमा राख्न सक्नु भनेको यहाँ उसले अरू स्वभाव धर्महरू उत्पन्न जुन गराएको हो त्यसलाई चाहिँ इन्द्रिय प्रत्यय शक्तिद्वारा चाहिँ सहयोग गरेको भनेर भनिन्छ। यसरी भगवान बुद्धले यो इन्द्रिय प्रत्ययमा 22वटा इन्द्रिय मध्ये 20वटा इन्द्रियलाई आज्ञा भइराख्नु भएको छ। इन्द्रियको नाम दिएर, इन्द्रिय भनेको आफू सँगसँगै आएका आफूसित सम्बन्धित स्वभाव धर्महरूलाई आफ्नो अधीनमा राख्न सक्ने क्षमता, त्यसलाई चाहिँ इन्द्रिय भनेर भनिन्छ। यो भगवान बुद्धले पट्ठानमा इन्द्रिय पच्चयो भनेर जुन आज्ञा भइराख्नु भएको हो त्यो इन्द्रिय प्रत्ययको विषयमा आज बताएको भएँ। यो भगवान बुद्धको शिक्षालाई बुझेर जानेर त्यही अनुसार आचरण अभ्यास गर्न सकेर जुन दुःख सबै निर्मूल भइराखेको, भय अन्तराय विघ्न बाधा केही पनि नभएको भूमि छ निर्वाण भूमि, त्यो निर्वाण भूमिमा पुग्न सक्नको लागि कोसिस गर्न सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै आजको यो शनिबारको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। अब म यो हप्ता यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय भन्तेहरू, गुरुमाहरू तथा विपश्यना ध्यान भावना अभ्यास गरिरहनुभएका योगीहरूलाई जलपान, भोजन, सर्वत दान गर्नुहुने दाताहरूको नाम यस प्रकार छ। मङ्सिर 26 गते जलपान शोभित शाक्यको PhD सफलताको कामना गर्दै नेपाल सम्यक समाज ललितपुरबाट प्राप्त भयो। भोजन दिवंगत बुवा पूर्ण बहादुरको स्मृतिमा दुन्द बहादुर बज्राचार्य ललितपुर गाबालबाट। सर्वत विवेक शाक्यको जन्मदिनको उपलक्ष्यमा बुद्धनगर काठमाडौँबाट। 27 गते भोजन श्रीमान पद्म खड्काको पुण्य स्मृतिमा शोभा खड्का कोटेश्वरबाट। 28 गते जलपान भोजन र सर्वत भिक्षु धम्मदशी बुढानीलकण्ठबाट। 29 गते जलपान भोजन र सर्वत पद्मरत्न ढाकुवा र सानुनानी ढाकुवा सपरिवार ललितपुर ज्वागलबाट। पुस 1 गते जलपान नाति हर्षवर्धनको सुस्वास्थ्यको कामना गर्दै मोतीकाजी शाक्य ललितपुर कुमारीपाटीबाट। 2 गतेको जलपान भोजन र सर्वत पद्मरत्न ढाकुवा सानुनानी ढाकुवा सपरिवार ललितपुर ज्वागलबाट। त्यस्तै आज शनिबार बिहान 6 बजे र 8 बजेको जलपान दिवंगत श्रीमान पुष्परत्न शाक्यको पुण्य स्मृतिमा नीलादेवी शाक्य ठमेल काठमाडौँबाट। भोजन दिवंगत बुबा द्रव्यरत्न शाक्य आमा वसुलक्ष्मी शाक्यको पुण्य स्मृतिमा भूमिरत्न शाक्य ललितपुर चाकुपाटबाट प्राप्त भएको भयो। त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा निर्माण भइराखेको नयाँ धम्महल भवनको लागि हसिना श्रेष्ठ शाक्य बुद्धनगरबाट रु 1,00,505 सहयोग प्राप्त भयो। त्यस्तै महापुष बुद्धनगरबाट 50,505 सहयोग प्राप्त भएको भयो। यो दान पुण्यको आनुभावले उहाँ दाताहरू सबै सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्। यो दान पुण्य उहाँहरूको मार्गफल निर्वाण लाभ गर्नको लागि हेतु बनोस् भन्ने कामना गर्दै सबैले सँगै पुण्यानुमोदन गरौँ। साधु, साधु। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।